तपाईँ हामी सबैको साथले, तपाईँ हामीको उपस्थितिले गर्दाखेरि यहाँ हामी एउटा अफिस खोल्नको लागि सफल भयौँ। त्यसको लागि म प्रमुख अतिथि आदरणीय मेयर दाजु कृष्ण भुसालज्यू, कृष्ण श्रेष्ठज्यू र पूर्व मेयर हाम्रो कृष्ण दाई लगायत कमल दाई लगायत सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दाखेरि यहाँ जो पनि एउटा सानो निमन्त्रणाले पत्रले गर्दा जो जुन कार्यालयबाट उपस्थित हुनुभयो, मेरा सम्पूर्ण साथीभाइहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई पनि सम्झन चाहन्छु। समाजसेवी व्यक्तित्वहरू, व्यवसायीहरू, निर्माण व्यवसायी सम्पूर्ण साथीहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो खास उद्देश्य अब विदेश धेरै बसियो, अब चाहिँ जिल्लामै केही गर्नुपर्छ भनेर हामी, म लगायत अरू साथीहरू पनि जो जो धेरै समय बसेर फर्कनु, म लगभग 21 वर्ष वैदेशिक यात्रापछि आफ्नै जिल्ला फर्केर जिल्लामै केही गर्नुपर्छ भन्ने सोचले आएँ र यहाँ आएपछि एउटा हाम्रो जिल्लालाई अति अपरिहार्य परेको एउटा हामीलाई व्यवस्थापनको लागि टुर एन्ड ट्राभलको खाँचो रहेछ र त्यसमा मेरो अनुभव पनि भएको हुँदाखेरि मैले चाहिँ होइन, एउटा हाम्रै क्षेत्रमा नै यो एउटा अफिस विस्तार गरौँ न, सबैको लागि सहकार्य गरौँ होइन, आफूलाई चिनजानको बाटो पनि हुने, सबैसँग सहकार्य पनि हुने भनेर हामीले चाहिँ सन्धिखर्कमा एउटा अफिस खोलियो। यसलाई हामीले रजिस्टर पनि गरिसकेका छौँ र यसबाट तपाईँहरूले फाइदा भनेको के हो, बेफाइदा भनेको के हो भन्ने कुरा पनि हामीले कसरी लिइन्छ भन्ने कुरामा भर पर्छ। हाम्रो चाहना भनेको तपाईँहरूलाई समन्वय गर्ने, तपाईँहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने र तपाईँहरूको यात्रा सहज गर्ने हो, जसलाई हामीले विभिन्न किसिमका टुरहरू जानु पर्यो। नेपालका विभिन्न ठाउँहरूमा पनि हामी गएका छैनौँ, त्यस्तो ठाउँमा पनि हामी मनाङ मुस्ताङतिर जाँदाखेरि या कहीँ जाँदाखेरि आफ्नो परिवारलाई पठाउँदाखेरि हामीसँग ढुक्कले पठाउन सक्नुहुन्छ, हाम्रो आफ्नै गाइड हुन्छ होइन। म चाहिँ परिवार लिएर विदेश घुम्न जान्छु भने पनि थाइल्यान्ड, दुबई, सिङ्गापुर जस्ता देशहरूमा हामीले त्यहाँ पनि टुर गराउँछौँ र तपाईँका छोराछोरी जो जो छन् विदेशमा, उहाँहरूलाई चाहिँ नेपाल आउँदाखेरि टिकट चाहियो भने पनि हामी त्यसको लागि पनि एकदम तयार छौँ। साथसाथै तपाईँले यहाँबाट आफ्ना छोराछोरीलाई केही सामान होइन, म घरमा केही छ, राम्रो चिज छ, म चाहिँ मेरो छोरो अस्ट्रेलिया छ, अमेरिका छ, केही पठाउँछु भने पनि हामी त्यो कार्गो पनि गर्छौँ होइन। तपाईँलाई चाहिने सुविधा जति हामीले सोचेको छ, अनुभव छ, त्यो हिसाबले हामीले चाहिँ गर्न कोसिस गरिरहेका छौँ। र यति भन्दै सम्पूर्ण उपस्थित मेरा मित्रहरू, अनि त्यसपछि कार्यालय प्रमुखहरू, समाजसेवी व्यक्तित्वहरू, पत्रकारहरू र विभिन्न सङ्घ संस्थामा जोडिनुभएका साथीहरू र विशेष गरेर आज यहाँ हाम्रो कृष्ण दाई आउनुभयो, उहाँलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै कमल दाई, सबैको आशीर्वाद, तपाईँहरूको साथ सधैँ रहिरहोस्। र उपस्थिति सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ, इष्टमित्र, पत्रकार सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँसम्म आइदिनु भएकोमा म कोटी कोटी तपाईँलाई चाहिँ प्रणाम गर्दै एकदम हृदयदेखि खुसी व्यक्त गर्न चाहन्छु।